हेलो दर्शक नमस्ते है गाइसहरू, म चाहिँ नयाँ नौलो भिडियो लिएर उपस्थित भइसकेको छु। यतिखेर चाहिँ टिम्बुरे भन्ने ठाउँमा छु। टिम्बुरकोबाट पनि देखाइहालौँ ठ्याक्कै टिम्बुर, तर यो चाहिँ नफल्ने रहेछ नि, फलेको छैन रहेछ।
हजुर।
टिम्बुरे भन्ने ठाउँमा चाहिँ हामी चाहिँ आलुबारी दर्याम दर्याम मकैबारी खर्याम खर्याम गर्न आएको छौँ यतिखेर चाहिँ। ल हार्दिक स्वागत छ है हाम्रो जोडीको तर्फबाट, हार्दिक स्वागत छ है गाइजहरूलाई गाउँले जीवनको तर्फबाट। सलाम, जय नेपाल। जन्मान्द्रे कि के पो भन्छ यसलाई त, खास धुप्पी पाकेको छैन रहेछ, फलेको छैन रहेछ, ए फलेको चाहिँ रहेछ, पाकेको छैन रहेछ। अब यस्तै हो नि गाउँले जीवन, गाउँले जीवनमा यस्तै हो गाइसहरू, पुरै चेन्ज हो।
खानु पर्यो भनेर आएको।
आज चाहिँ मकैबारी हम कि हम खन्ने हो, ए आलुबारी पनि हो, मकैबारी पनि ठ्याक्कै उता पनि मेलो चाहिँ गाइसहरू।
नो मकैबारी, आलुबारी।
यो अलिकति आधी छ, त्यो परको दुई घर ठ्याक्कै। यस्तै हो क्या गाउँले जीवन भनेको नि, यस्तै हो क्या, भिलेज लाइफ ओरिजिनल। आजको के कस्तो हुनसक्छ, आलु कत्रो कत्रो फलेको हुनसक्छ। पुरै आलु चाहिँ देख्न सकिन्छ है, धेरैमा छ है। यो चाहिँ पङ्खदले आलु हो। अब यस के भन्ने, अब यहाँको अब दृश्य हेर्ने भन्दाखेरि यहाँ माथि घर हो हाम्रो बाँगा छुनैको, छुन चाहिँ हुनुहुन्छ, बाँगा खसिहाल्नु भएको पुरानो गोठ त्यही हो, डियर कल्याण अहिले जस्तो लाग्छ।
दुईटा ल।
अब यतातिर हेर्नु पर्दाखेरि मौसम यस्तो छ, पुरै चेन्ज हो, पानी पर्नु न घाम लाग्नु न हुस्से बादल लागिरहेको छ। यसरी सदियौँ वर्षसम्म पनि पुर्खाहरूले यसरी यही ठाउँमा रगत पसिना पाखुरीहरू पोखाउनु भएको ठाउँ चाहिँ यही ठाउँहरू हो।
न सुरु गर्ने त।
चेन्ज हो। अब सुरु गर्छौँ।
कस्तो चाम्रो छ हौ हाम्रो घरको हेरी त, यो त कस्तो चाम्रो रहेछ बारी त।
ल मलजल पुगेको हो कि होइन कि कसो हो?
मल त पुग्नु पुगेको, तर के साह्रो चाम्रो होस्, आफै पनि एकचोटि खन्नु न।
होइन त्यो कोदालीले खनेर होला नि, हाम्रो जस्तोले खन्नु भने
I love you.
है तेरिका एजे होल भनेर दिनु नि त।
आलु चाहिँ दुई खाले फुल्छ है गाइसहरू। यो चाहिँ
के खालको होला चिन्नुभयो भने तपाईँलाई पुरस्कारले म पुरस्कृत गर्नेछु।
सायद यो लामो लामो खालको यत्रो यत्रो फल्छ नि रातो हो, त्यो हुनसक्छ।
ल लु कोटाएर हेरौँ त,
त्यस्तै जस्तो लाग्यो, तर हो कि होइन।
अनुमान गरे
सेतो।
बाहरको रातो छ त्यसैमा। हैट
भर्खर यत्रो यत्रो फल्दो रहेछ हाम्रो त, अनि यत्रो यत्रो फलिसकेको छ नि।
होइन होला हौ, अर्को माथिल्लोपट्टि खरो खरो होला नि हौ। खै हेरौँ,
यस्तो चाम्रो छ हेर्नु ल।
हो रहेछ। आमामा कसरी खन्ने होला आज, छिमेकीहरू रिसाइहाल्छ फेरि, यति नगरे सहयोग नगरे होइन। सबैभन्दा ठुलो निकाल्नु। ल अर्को ठाउँतिर पो गयो त फेरि।
ए यत्रो यत्रो रहेछ, भर्खर कलिलो छ, योभन्दा त हाम्रो त अलिक छिपेको छ नि त। अनि
सुगाको बच्चा कलिलो कलिलै हो।
यस्तो हेर्नु न,
पुङ्खा दल ए यसरी निस्क्यो भने चाहिँ गाइजहरू होइन, ऐजहरू पलाइसक्यो, यो चाहिँ क्यान्सर हो।
ऐजहरू पलाइसकेको छ। यो चाहिँ ऐजहरू हो, यो चाहिँ
अनि छिटै त्यो चाहिँ पछि के हुन्छ, पानी चढेको आलु भनेर गाउँघरमा खोइ कसले पो राखिदिएको थियो नाम कसैको, नभन्नु होला भन्छ, पानी चढेको आलु।
खै यो चाहिँ ऐजहरू हो।
ल आज चाहिँ हामी अब खन्छौँ यहीँदेखि, मेलो चाहिँ यहीँ हो हाम्रो ढ्याक्क। हाम्रो जग्गाकै कोदाली चलाउने हो होइन है। अब यस्तै हो क्या, नेपालीहरू चाहिँ नेपाल सरकारले पठाउँछ विदेशतिर हरेक भाषा पढाएर लेबर काम गर्नको लागि। नेपाल पनि कहिले विकास भएर विदेशीलाई पनि यसरी लिएर खनाउनु हो नि, कायापलट फेर्नु केही समय मात्रै छ गाइजहरू।
साह्रो गाह्रो छ हौ। आइया, ओहो के राखेको यो चाहिँ। तर झार चाहिँ उहिले उहिले रेटिसकेको रहेछ है। तर मल त प्रशस्तै छ, तर बारी चाहिँ के साह्रो चाम्रो भएको। लाजा लाजा।
मकै साह्रै राम्रो हौ नि।
ओहो, रातो आलु चाहिँ मैले पो भेटेँ त। रातो आलुको बोट चाहिँ अर्कै हुने रहेछ नि त। यता पनि आलु उता पनि आलु, छेपाराको फुल जत्रो आलु। ऊ रातो आलु देख्नुभयो। चक्लेट चाहिँ नखानु है, चाँडोभन्दा चाँडो, फेरि दाँत बलियो हुँदैन र हात बलियो हुँदैन। ए तेरिका नाबो आलु ल्याउने प्रकार दिएको रहेछ क्या। हेर बिरालुको आँखा जत्रो 1 2 3 4 5 6 7 दाना फलेको थिएछ। नाबो भन्ने गरिन्छ क्या बारीमै छोडिएकोलाई चाहिँ। आहा आहा, आजको खेताला दुईजना मात्रै पर्यो कि के हो? हाम्रो माथि नाति नआउने भयो।
अहिले भरे आउँछ र कति बेला हो कति बेला अरे।
के बित्दो न के बित्दो होइन। हाम्रो पो छ त यार दिनभरि गाह्रो छ हो नेपालमा यार। मकै त अनि गताल गताल छ त, के भएको यस्तो हुनै पर्ने हो
हजुर।
मकै यस्तो हुनै पर्ने हो गताल गतालै। हाम्रो जग्गाको चाहिँ कत्रो कत्रो होला हौ।
हाम्रो पनि यत्रो यत्रो छ नि घुरानमा त।
सुपथ यति नै होला हौ।
हुन्छ।
जुर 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 गर्दैछ थुबिकमा थिब्यो थिबिया पाएर त
साह्रै बाकुलो आलु लगाएछ योपालि नि।
हो कि क्या हो। नाबोहरू हो। बारी त हाम्रो धेरै घिउ छ नि यार। हलेसो पनि के हो के हो के हो के हो के हो, पानी आउँछ कि आउँदैन हु हु गर्छ खालि। त्यो प्राकृतिकको सृष्टिदाताले कति चाहिँ अति अचम्मित सिर्जना गर्नुभएको हो क्या है।
हो त। लु मुन्ना।
मुन्गाने ल है त गाइस, भिडियो चाहिँ के कस्तो हुन्छ यत्रो यत्रो आलु निकालेको पनि देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ चाहिँ दिनु नबिर्सिनु होला नि गाइजहरू। ढ्यान्ट्यारेङ।
अचेल अडिराख्ने उसको आमाले भनेको, खै पहिला के जानेको थियो, केही पनि गरेको थिएन भन आमा बाउलाई, अचेल यहीँ भक्कु हुँदैछ भन्छ। फले त पहिला पनि नगरेको न गरेको नफल्ने नै क्या अन्न पानी नै। अझ मेरो दुईवटा घरमा 8 झुटा मकै निक्लो भनेपछि कस्तो पत्यारो लाग्छ अचेल।
अहिले चाहिँ कति सही, अहिले चाहिँ कति निस्किन्छ अहिले?
150।
उहिले चाहिँ 4 जुत्ता निस्किन्थ्यो,
4 झुट्टाले बाँचेको हामी,
अहिले 150 जुत्ता।
150 झुट्टा निक्लिन्छ त्यो गरा हुँदी, 150मा पनि झन्डै बढी निक्लिन्छ।
भनेपछि माटोको उर्वरा शक्ति, अन्नपात उमार्ने फल्ने मौसम थिएन, हावापानी थिएन, माटोको उर्वरा शक्ति पनि थिएन। तर अहिले हेर्नु पर्दाखेरि 4 गरामा 4 जुत्ता आउने, 4 जुत्ता त
दुई घर, एउटा घरमा 4 झुट्टा, दुईवटा घरमा 8 झुट्टा,
दुईटा गरामा 8 जुत्ता भनेपछि
यसरी मैले भोगेको छु है।
ती अनिकालहरू थिए त्यतिखेर, के भन्नु।
अनिकाल कम त थियो।
अब यो चाहिँ कच्छर ठाउँ हो, यताकोहरू बाँच्न गाह्रो।
एक दिन आलु भुटेर अघन्जेल खाउँ भन्न पनि नपाइने।
अलिक नजिक जानु।
एक घान मकै भुटेर खाउँ आनन्दले भन्दा पनि थिएन।
ए दुई घान मकै भुटेर केटाकेटीले स्कुलबाट आउँदा यति यति मुठी घरमा राख्नु पर्ने।
अन्नपात भनेको अन्नपात हो, दुई चार गेडाले पनि बाँच्न सकिने रहेछ, एक मुठीले पनि भन्ने आयो। अहिले त
मैले त त्यसरी भोगेको छु है।
एक थाल खाँदा पनि अगाइँदैन, दुई थाल खाँदा मात्रै बल्ल लेभल आइयो भन्ने भइन्छ। के भन्नु, समयले धेरै कोल्टो फेरो या त प्राकृतिको नियमले के गर्यो।
मैले त्यही भन्दैछु त तपाईँलाई, पहिला यसरी मैले भोगेको हो।
अहिले चाहिँ यी गोड्दैखेरि पनि यसरी आलुहरू निस्किन्छ है।
एक थाक आलु म बेसरी आलु खानुलाई गोड्दा कोट्टै कोट्टै निकालेर खान्थेँ। सानो सानो सबै निकाल्छ, खानुपर्छ नि त, नकट्टै हुन्छ भन्छ।
त्यस्तो हुन्थ्यो। अहिले हामी नै आलु गोड्दैछौँ टिम्बुरे भन्ने ठाउँमा। आलु प्रशस्तै छ,
आलु अचेल ननिकालौँ भनौँ भने भक्कु निक्लिन्छ, आलु घरभरि छ।
आलु ननिकालौँ भन्दा पनि निस्किन्छ यतिखेर चाहिँ। के गर्नु, माटोको उर्वरा शक्ति थिएन त्यतिखेर, कच्छर ठाउँ परेको हुनाले अलिक गाह्रो थिएछ। बेसीतिर चाहिँ त्यसो भने अन्नपातहरू फल्दैछ भाउजू है।
त्यहाँ होइन त, दुई चार खेप त म अन्नपूर्णदेखि कान्थारूको ल्याइदिएर, तर कान्थारू थिएन, दिदीहरू मात्रै थियो त्यतिखेर।
सिक्तेलतिरबाट पनि ल्याउनु भएको अन्नपात बेसीमा चाहिँ उर्वरा शक्ति भएको।
अनि सिक्तेलमा बोक्नु गयो नि,
अलिकति बुझ्दाखेरि जाडो ठाउँभन्दा गर्मी ठाउँतिरै अलिकति अन्नपातहरू उब्जाउ हुने रहेछ भन्ने कसो बुझियो नि।
त्यही हो लुकान्छ। अचेल त यता हाम्रो पनि गर्मी चढेको छ त।
गर्मी चढेको हुनाले यता पनि अलिक अन्नपातहरू निकै मनग्गै फल्नु खोज्दै गरेको
ए अन्नपात त भक्कु हुँदैछ नि।
कथाहरू सुन्यो। हाम्रो मेलो अगाडि बढिरहेको छ।
अनि मैले बेसरी डबलाई टेपलाई कति बेचियो बेचियो नि।
अहिले त औलतिर फल्ने लोकल धान यही आलुहरूसँग साटेर खाइन्छ। कति सहुलियत होला। सवारी साधन पनि आयो, घर घुरेनमै ल्याउन पनि सकिने भयो। समयले कोल्टो फेरेको भन्नु कि यो प्रकृतिले भन्नु कि विकासको चरम फड्को माराइले हो, अब के भन्नु। अब गाइसहरू कमेन्ट बक्समा खट्टाङ टङ टङ लेखेर दिनु होला। पुरानो कथाहरू सुनियो, अनि कालको कुराहरू सुनियो, अन्नपातको कुराहरू सुनियो।
एक थाक आलु अघन्जेल भुटेर खाउँ भनेको पनि नपाइने।
त्यतिखेरको समयमा भोगीभुक्त भएको ज्यान अहिले पनि खन्दै हुनुहुन्छ छेउमा हाम्रो भाउजू। के गर्नु गाइसहरू होइन, ती दिनहरू अहिले सम्झिँदाखेरि डियर कल्याण अहिले जस्तो लाग्छ, पारिलो घाममा खन्दै गर्दाखेरि। तर घाम चाहिँ लागेको छैन, मौसम चाहिँ यस्तो छ है। अब मौसमले साथ दिनु खोज्दैछ, दियोस् पनि,
यत्तिकै होस्, गर्मीमा सकिँदैन कान्छ, कहाँको छ अहिले काम गर्नु, गर्मी पनि छैन।
सकिँदैन।
खाएर म बाँचेको छु। हो काले झनै मरिगयो नि, छोराछोरीलाई दिँदा नै पुगेन, अनि भात लाउनै पुगेन, नभए खिचिरे भात।
खेताला जाँदा घाम पनि हेर्नुपर्ने स्थिति थियो त्यो बेला है।
आमै एकदम गाह्रो थियो। झन् झन् झनै लड्नु खोज्दै रोक्यो नि त।
बिचरा कति पकाउनु भएको, कति पकाउनु भएको थियो नानीहरूलाई सबै खाइहाल्यो।
भाग लाउँदै पुगेन नि। नानीहरू पनि ठुलो भयो, घरमा निकैजना थियो नि त।
खाना पस्किँदै
हाङखेनाहरू, मादिका, मन्सिलाहरू, गङ्गाहरू सबै थियो नि त।
भोकै भोकै काम गरेको दिनहरू
अहिले त अझ त खान्छु भने नि निल्नै सकिँदैन।
खान्छु भन्दा निल्नु सक्ने पुरै थुप्रिएर के भन्नु, काया पलट फेरिरहेको अवस्था।
दिनभरि घाम हेर्दै काम गरियो, कोदो रोपियो,
भुगी भुक्ता जिन्दगी अहिलेसम्म पनि
कति भोग्यो भोग्यो त्यस्तो दुःख त। अझ त के दुःख र, काम कमाइ खानेलाई त जस्तो त दुःख छैन, जसकोमा पनि छैन।
कोदाली चलाउन योग्य। हाम्रो मेलो यहाँसम्म आइसक्यो। अब नास्ता खाने बेला भएछ। हाम्रो ट्याक्कै 2 बजे खाजा नास्ता खाने चलन छ। अब हामी यतापट्टि बसेर
खाजा गाइसहरू खाजा भनेर।
होइन हौ, फेरि हात त धुनु पर्यो होला त।
ए
पर्दैन धुनु।
हाम्रो त रोटी ल्याएको थियो नि त।
चम्ची होला नि त।
ए लाना ल्याउनु भएछ।
ले पानी।
पानी बोक्दै हुनुहुँदो रहेछ। अब हामी यही पानीले धुएर फेरि यहाँ माथि अडो
भिडियो बनाऊ।
GWT ले दिएको पानी नै पिउनु पर्ने हुन्छ। टेम्के चोङको पुरा जडीबुटीहरूको आएको।
माथि उयो बेस क्याम्पको त धारा भाँचिदिएछ नि है बाजे।
भिडियो बनाइहाल्नु।
लु यो त केलाई ओरी मेहनत गरियो री आलु। अब चाहिँ के भन्नु, सिजन नै आलुको हो नि त। हेर्दै यो पोलेको आलु के लाउनु भएको हो नि।
एउटा खाइदिउँ त।
ल
चेस।
ओहो, टेस्टिङ गर्नु हुने?
मलाई यसको बुसुम मनपर्छ क्या, यसको बुसुम चाहिँ
म पनि भुटेको भन्दा यसरी पोलेको मिठो लाग्छ।
बुसुम हुन्छ।
दार्नु त कति हो?
अलिअलि खरानी खाइयो भने चुर्ना मर्छ अरे, अलिक बढेर अब अझै ठुलो हुन्छ क्या।
हुन्छ, म त खाइदिन्छु। म त खाइदिन्छु।
खायो ल फर्स्ट बाइट।
हेर्दै पनि मजा लाग्यो नि यतिको देख्दाखेरि। यो चाहिँ अडिलो होला क्या खास खाँदाखेरि चाहिँ गाइजहरू यही तरिकाले खानु है। आलु चाहिँ केलायो अरे। हाम्रो चाहिँ होलियन आलु होइन, एकदम अर्ग्यानिक घर गाउँमै बनाएको आलुहरू हो। यता हेर्नु त ल, फुक्को नफुक्को पाक्सुवा।
पाक्छु।
अनि मान्छेले खानै हुनुहुन्छ। अलिअलि खरानी सुद्धाको पनि रहेछ, केही छैन।
चुर्ना मर्छ। खोइ म खनाइन्छु पानी।
ल हौ ल हौ,
साह्रै मिठो गरेर खानुभयो, मर्याक्क मर्याक्क बनाएर पुरै छिरी छिरी
ए चेपी चेपी धुनुभएको।
यतिकै हुन्छ होला।
बुसुमवाला।
बाजे हात नधुनु नि,
हाम्रो नास्ता चाहिँ यो बट्टामा छ, झोलपानी के केहरू नातिनीले चाहिँ खोल्दै हुनुहुन्छ ती। तर यो खोल्नु चाहिँ महाभारतको बलहरू चाहिएको छ।
तातो हुन्छ भनेर हर्पिक छैन र यसरी पोको पारेर ल्याएको त।
गमल्याङ्गै भएछ है के हो भन।
नङै जान्छ है क्या हो।
कतिले उकाना
बाबैले सेक्नु भएको रोटी पाकेन कि, तर पाकेकै होला हौ।
के गर्नु, छेरपाटे लाग्यो नि लागोस् न।
भन।
लो
बाजेकै बल।
मलाई पनि के आउँदो झन् नङवाला चाहिन्छ।
लु यो अब नबस्ने।
बट्टा खोल्नु साह्रो पर्यो क्या फाइनल्ली गाइजहरू चाहिँ।
खोल्नु खोल्नु खोज्दैछ है मादिकाले है, मादिका मादिका भन्ने अलिअलि खोल्नु खोल्नु खोज्दैछ हौ उयो।
कसो छैन,
ल है हाम्रो मादिका नातिनी, मादिका राई, मादिका चामलिङ भनेर सर्च गर्नुभयो भने फेसबुक पेजमा
कति साह्रो खाँदी पर्छ रहेछ।
ठ्याक्कै भेट्नुहुन्छ। दह्रो खरो मान्छे नातिनी। अब फेरि टोकी टोकी नगर्न दाँत जान्छ होला हौ, घन्द्रेङ्गै लाखै
ऊ छैन कतिले
आमामामा
दाँत चाहिँ खतरा रहेछ हौ।
ए नङै दुख्यो नि हौ।
टेक्नोलोजी।
अब के भन्नु, हामी चाहिँ नास्ता लिने जमर्को गर्दैछौँ। अर्ग्यानिक घर गाउँको आँटाको चाहिँ
नानी खानु न आलु चाना,
यी पुरै
चाना त होइन।
गाउँघरकै तरकारी।
रोटी खानु न
आजको खाजा
रोटी चाहिँ खान्छु,
मादिका। यी
राम्रो होइन।
हातैमा
गाउँको
खानु।
रोटी त होइन बाबु भन्छ, त्यस्तै
हाम्रो खाजा चाहिँ यस्तै यस्तै हुन्छ, किनकि हामीले अर्ग्यानिक हो नि त।
अर्ग्यानिक हो नि त।
हो,
मालिका चिया चाहिँ तिमी केमा खान्छौ?
नखाने म।
खाऊ न, कस्तो मिठो छ चिया।
अलिअलि पखाल्नु पर्छ नि, त्यही हाल्नुभयो।
ल हुन्छ हौ, बिहान धोएर
चलेका? आहा, लु धन्यवाद। मैले चाहिँ
ए मेरो एकदम लोकल अर्ग्यानिक एउटा आउनु पर्यो।
यो चाहिँ रेड टी भन्छ होइन, ग्रिन टी भन्छ होइन। अब
खाऊ न मालिका, यहाँ राखिदिएको छु।
रेड टी कि Black
red tea, black tea, green tea, white tea, यो चाहिँ रेड टी है।
सबै टी।
घरमा बनाएको जाम मैले लिएको थिएँ रोटीसँग खानुको लागि, जाम बोकेको थिएँ।
खै
मालिका नि खाऊ न जाम।
अँ, म त मन पर्दैन जाम त।
आमामा पिल्स्यो त हौ मेरो त।
बालिके
भेन्टाको
ऐसेलुको हौ,
ए
ऐसेलुको जाम। लु आउनु खानु, लु
समात्दिनु त यो
चिया खानु है, यहाँ चिया छ,
एकछिनै बिस्तारी बिस्तारी।
चिया नि छ है।
आमाम डह्रो पो पिल्साउनै खोज त हौ।
लु खाइदिउँ।
केसँग खानुहुने अरे?
खानु न जाम, गुलियो हुन्छ हौ।
गाइजहरू यसरी हामी चाहिँ सुक्खा रोटी चियासँग तरकारीसँग खाँदैछौँ। खेताला पात आउँदा यसरी नै खाइन्छ।
आमाको दाँत चाहिँ के गर्दा गयो अरे?
छाला टोक्दा
के को छाला टोक्नु भएको?
सुँगुरको।
दाँतै गयो भनेपछि त
बस्नु नि बाजे।
बस्नु यतातिर झोलैतिर बस्छ क्या।
ए हुन्छ, भुइँमा के को झोलामा बस्नु।
धन्यवाद क्यामेरा एचडीका लागि मादिका चामलिङ राईलाई।
बल्ल रोटी छिर्यो टोपी।
रोटी चाहिँ तातो हुन्छ भनेर टोपीमा हाल्नुभएको?
हटकेस छैन नि त।
लाइट मिलाएर बसे।
अस्तिको हटकेस थियो त, आलुचप लगेको हटकेस।
अँ छ।
हो, त्यसमा ल्याउनु पर्दैन।
मेरो नि अघि तातो पिउने भएको चिया जिब्रो पिल्छ्यो कि क्या?
आजको चखेवाको मौसम टेम्के चाहिँ अलिअलि मात्रै देखिँदैछ, सबै छोपेको छ, फेटा गुठेछ। नु होला है।
लु लु
उम्मा डुङ याङ कने गल आइङगुङ खाजा ओङे। लु छनुवा उम्मा
छनुवा उम्मा ओको the
मको पेम्पाक।
पेम्पाक।
क्याम्पस त होइन होला।
यताको मान्छे चाहिँ फेरि के हो अरे?
होइन, पेम्पास हो कि पेम्पा हो कि क्याम्पस हो म त थाहा भएन नि।
मालिकाले भनिदिनु पऱ्यो के हो भनेर।
मर्क्यो आज छाला टोक्दा।
यो मधेसे खान कि सुक्खा रोटी?
सुक्खा रोटी ल बास।
आहा, खाजा यी साटासाटी गर्ने हुँदा यो चाहिँ उसिनेको आलु नङ्गाएर फेरि भुप्रोमा लगाएर
नङ्गाएर उक्काएर कि नङ्गाएर? त्यसको लुगा थियो।
नङ्गाएर उकाएर
यहाँ खर्नु खाएको देखाउँदै गर्नु अहिले फेरि। यहाँ उयो पनि थियो काँक्राको बिउ। तपाईँहरूले रोप्नुभयो काँक्रा?
रोटी पठाउ न मलाई पनि, काँक्राको पठाउ।
होइन रोप्नुभयो पहिला अस्ति हाम्रो
दामी।
रोपेको उम्रिएन।
हाम्रो पनि उम्रेन हौ।
पठाउ न एक दुईवटा मलाई, दुई चारवटा। पछि एकै झ्याङ पलायो भए पनि।
आहा, फेरि हक्काएको के हो?
चुटिनु आँटेन? ए दाँतले हुँदैन नि त।
किराले सबै खाइहालेछ, धुलै धुलो।
सानोमा गुलियो पिलियो अमिलो नुनिलो भैँसीलाई नुन र पिठो कुटेर राखेको, अनि गोठालामा चोरेर लगेर काँचो आलुसँग खाँदाखेरि दाँत चाहिँ खोलेटा भएछ।
ए भैँसीलाई नुन र पिठो कुटेको राखेको,
राखेको हो क्या गोठालामा लगेर चोरेर अनि काँचो आलुसँग
चोरेर होइन निकालेर भन्नु नि।
चोरेर हे त्यतिखेर
निकाल
छोडेर त्यतिखेर
गोठालामा लग्यो अनि ढुङ्गामा कुटेर अनि त्यो देख्यो भने त कराउने, अनि
बाबामादेखि चोरेर लगेको नि। अनि त्यो चोरेको त नि।
त्यसो गरेर काँचो आलु ढुङ्गामा
हामी चाहिँ चामल चोरेर पोल्टोमा लगेर लगेर जङ्गलमा खाइन्थ्यौँ।
लिएर चाहिँ सक्नुपर्छ। आमामामा, हेर्नु त यो कालो न कालो छ, यो खर्रा जस्तो छ यी होइन, तर यसले फाइदा गर्छ होला।
होला मात्रै पो।
यो उमार्नु हुँदैन नि त यो। आमा, यसरी खोतालेर भने
हाम्रो चाहिँ आमाले पहिल्यैदेखि थुक्पा पकाउने के दोकान थियो नि त, अनि के अरे उयो अजिना यति यति ल्याइराख्ने है। अनि केटाकेटीको उयोमा चिनी कति चिज हुन्थ्यो होला होइन। अनि उयो अजिना रहेछ चिनी भनेर प्वाक्क एक फाँक लगाएको त भरे त अजिना पो रहेछ।
उयो पहिला जानु न। न अजिना मिठो हुन्छ को त्यस्तो काँचो खाँदाखेरि नि फेरि।
अनि कुन खालको चिनी अब त्यतिखेर अजिना भन्ने त थाहा थिएन नि त हामीलाई नि। अनि के रहेछ यो चिनी पनि यस्तो हुन्छ कि भने यसो निकालेर फालेँ नि, अब निल्नै सकिनँ।
अजिनाले हड्डी मगाउँछ।
यो त भनाइ मात्रै, चाइनिजहरूले खान्छ त, कति खान्छ भनाइ मात्रै हो।
म त कति खान्छ खान्छ, भन्दैमा राम्रो दबाईमा नराम्रो गइरहेको।
चाइनिज तिमीहरू चाहिँ भिडियो हेर्दैछौ भने अजिना धेरै नखानु कि खानु कमेन्टमा लेखिदिनु है चाइनिजहरू।
मुखै कालो बनाइसकेर खाइसक्यो त, हेर्नु त मुखै कालो न कालो बनाइसक्नु भयो।
नखाने
खाँदैछु हुन्छ।
खाऊ न।
खाने हो नि अब यो यस्तो त छोड्नै हुँदैन, झन् मिठो माथि मिठो हो यो।
फाइनली गाइसहरू खाजा खाइसक्यौँ हामीले चाहिँ।
गजर ड्याम बनाइ
ढ्याम गरेर खानु पर्यो, ढ्याम गरेर काम गर्ने बेला भयो।
खाजा खाएर गजर ड्याम। आज पनि मौसम त राम्रै भयो भन्नुपर्छ भनिँदैछ। भन्दै अब फाइनल्ली भिडियोहरू आउनै बाँकी छ, अझै यत्रो आलु त झिक्ने भनेको अब अझै यो गरेर पनि बाँकी छ है। फेरि
यो गरामा चाहिँ यत्रो यत्रो आलु होला।
भिडियोलाई हेर्दै गर्नु होला गाइसहरू। हाम्रो डाँडाकाँडा गाउँघर टोल। फाइनली गाइसहरू मेलो चाहिँ सकिएको घोषणा यही कोदालीको पासो ठट्टाएर हुन्छ। त्यही भएर आजको कास्टिङ चाहिँ ढाँड दुखेर हो भने गाडाङ गुडुङ पिट्टा पाट्टा लगाइयो। जस टिम्बुरेमा आजदेखि गोड्ने कार्यक्रम finish, switch the button finish the world
finish त कति छ
finish. भोलिदेखि अब स्टार्ट नयाँ सेक्सन सुरु हुन्छ भन्दै के भन्ने भन्ने त कतिको के भयो खास प्रकार कस्तो आयो पिरिए
राम्रो। यो चाहिँ कहिलेको पानीको भयो?
यो अस्ति अस्तिको होला। यता चाहिँ हाम्रो जेन्जीको बाउ अरे जेन्जी दाजु गङ्गाको बाउ भनेर चिनिन्छ। हाड बिनाको जिब्रो भ्ल्याटे चिप्लिहालेछ। पुरै टिपिराख्नु भएको छ आलु पुरै त्यो बाल्टी जत्रै आलु छ हेरौँ है त, यहाँ ल्याउनु त यसो हेरौँ जेन्जी दाजै। ए तेरिका बाल्टी जत्रै आलु निकाल्ने योजना थियो, आज त यस्तो खालको भएछ, गैँडाको सोइला जस्तो भइगयो नि, खत्तम भयो। यति हो नि काम दियो।
दियो।
लु सकियो, के छ त भन्नुपर्ने यसो भनिदिनु त जेन्जी दाजै तपाईँको तर्फबाट टिम्बुरेमा आजदेखि सकियो।
आजदेखि टिम्बुरे सकियो, अब घरबारी छ, तल्लो बारी छ, तमाम छ मेरो काम तमाम। जिन्दगी सकिने भयो, काम नसकिने भयो, कपाल भनेको तल।
ल है गाइजहरू जिन्दगी सकिने भयो काम नसकिने भयो, हुनु पनि हो जस्तो पो लाग्यो पुर्खाले भनेको कुरो।
यसमा उयो लाउनु पर्ने चोकरको आलु,
ओहो
लु फेकिराख्ने त गान्टे, यो म यता घाँस खाएर बस्छु।
त भन्दै गाइजहरू अब चाहिँ 21 तोपको सलाम हान्नु पर्ला जस्तो भएको छ। अब भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने गाइजहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यत्रो यत्रो आलुहरू यहाँ चाहिँ फल्थ्यो क्या उहिले धेरै अगाडि।
अर्को खालको आलु झन् यत्रो यत्रो छ है,
उहाँको फेरि आलु हाम्रो नातिनी गाइजको त्यस्तो छ ती के गर्नु।
यत्रो यत्रो छ,
पैसा पैसा दाल हुन्न, नातिको पालो हुन्न, त्यसो
यत्रो यत्रो आलु छ गान्टेको आलु।
गान्तेको आलु गान्ते। ल त गाइजहरू भन्दै भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ भन्दै अब हामी चाहिँ
बाजेले एक बाल्टी झुन्डाइदिनु है यो आलु। म आलु फल्नु गएको है,
बिदा गऱ्यौँ। आलु मिल्काउनु पर्ने भयो, नातिनी गाइजले चाहिँ लग्नु हुँदैछ पुरै होइन, के भन्ने खुसी हुनुहुन्छ हाम्रो जेन्जी दाजै भाउजू पनि।
ल मुख्य गरेन
ल thank you so much all of you watch the video.
एक बाल्टी आलु बोकिदिनु।
ढेन्टेरेङ लाखै फेरि अर्डर आइगयो,